ॐ उद्यद्भानुसहस्रकान्तिमरुणक्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम्। हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद्वक्त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा विशेष देवीको माहात्म्य प्रवचनको यो आजको चौथो दिनको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ओम श्री दुर्गा देव्यै नमः। उदयकालका सूर्यका हजारौं कान्ति जस्तो कान्ति भएको रातो सारी पहिरिरहेकी, गलामा मुण्डमाला लगाएकी, त्यस्तै गरेर आफ्ना स्तनहरूमा रक्त चन्दनले लेपन गरेकी, आफ्ना कर कमलले जपमाला विद्या भय तथा वर नामक मुद्रा धारण गरेकी, तीनवटा नेत्र भएको मुखारवृन्दले शोभित भएकी, अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाएकी, कमलको आसनमा बसेकी ती देवीलाई म प्रणाम गर्दछु। ऋषिले भन्नुभयो, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाएर स्वयं अम्बिका देवीसँग युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जसरी जलको वर्षा गराउँदछ त्यस्तै गरी त्यस असुरले त्यो युद्धमा बाणहरूको वर्षा गर्न लाग्यो। अनि देवीले आफ्ना बाणहरूले त्यसका बाण समूहलाई सहजै काटेर त्यसका घोडा र सारथीलाई पनि घायल बनाइदिन्। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्कालै काटिदिन्। धनुष काटिएपछि पर्राका पर्रा बाणको वर्षा हुनाले त्यसको अङ्ग पनि छिया छिया भयो। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर तब ढाल, तरबार इत्यादि हतियारहरू लिएर ती देवीलाई मार्नका खातिर अगाडि दौडियो। तीखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरी तत्कालै देवीको बायाँ बाहुमा पनि बडो वेगले प्रहार गर्दो भयो। हे राजन, दैत्यको खड्ग देवीका बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन् रिसाएर राता राता आँखा पारी हातमा शूल लिएर देवीलाई अब मार्दछु भनेर निश्चय गर्यो। अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल नामक हतियार आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि अर्को शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको त्यो शूल सयकडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिक्षुर पनि ज्यान गुमाएर भूमिमा ढल्यो। महिषासुरको त्यो सेनापतिको पनि वध भएपछि देवताहरूलाई पीडा दिने चामर नाम गरेको एउटा असुर हात्तीमा चढेर आयो र अनि उसले पनि देवीका उपर शक्ति नाम गरेको हतियार छोड्यो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फटकार गरेर शक्तिहीन पारेर भूमिमा गिराइदिन्। त्यस चामर दैत्यले आफ्नो शक्ति विफल भएर गिरेको देखेर रिसाई देवीमाथि शूल प्रहार गर्यो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिन्। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीका मस्तकमा चढ्यो र दैत्यसहित बलपूर्वक दैत्यसित बाहुयुद्ध गर्न लाग्यो। ती दुवै लड्दै लड्दै हात्तीबाट तल झरे अनि अत्यन्तै क्रोधपूर्वक एउटाले अर्कामाथि भयङ्कर रूपमा प्रहार गर्न लाग्यो। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड मात्रै त्यस चामर नाम गरेको दैत्यको थाप्लामा प्रहार गरेको थियो। त्यो समयमा चामर नाम गरेको दैत्यको शिर एकातर्फ र धड अर्कातर्फ भयो। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्ष आदिको चोटले देवीद्वारा परमधाम गयो। कराल नाम गरेको दैत्य पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्धत नाम गरेको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले प्रहार गरेर चकनाचुर पारिदिन्। भिन्दीपाल नाम गरेको दैत्यले बास्कललाई र बाणले ताम्रलाई र अन्धकलाई मारिदिन्।
भिन्दिपाल नाम गरेको हतियारले बास्कललाई र बाणले ताम्रलाई, त्यस्तै गरेर अन्धकलाई पनि मारिदिन्। अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्य उग्रवीर र महाहनु नाम गरेका ती दैत्यहरूलाई त्रिशूलद्वारा वध गरिदिन्। तब तरबारले बिडाल नाम गरेको दैत्यको शिर काटिदिन् र दुर्धर दुर्मुखै दुवैलाई आफ्ना बाणहरूले यमलोकमा पठाइदिन्। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास दिन लाग्यो। ठूलो भैँसीको रूप बनाएर उनीहरूलाई तर्साउन थाल्यो। कसैलाई थुतुनाका प्रहारले, कसैलाई खुरले हिर्काएर र कसैलाई पुच्छरले तथा कतिलाई सिंहले प्रहार गरिरह्यो। कति गणलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतलमा गिराइदियो, मारिदियो। उसका कारणले गर्दा कयौं देवताहरू, कयौं मनुष्यहरू मृत्युका मुखमा पुग्न लागे। यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झोकियो। त्यो देखेर माता जगदम्बा अम्बिकालाई साह्रै रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खोस्राँदै आफ्ना सिंहले ठुला ठुला पर्वतहरू उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्राँदा पृथ्वी फाट्न लागिन्। त्यसको पुच्छरको ताडनाले, त्यसले पुच्छरले ठटाउनाले समुद्रहरू छचल्किएर सबै लोकहरू डुबाउन लागे। उसले हान्ने सिंहको आघातले गर्दा बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखेर चण्डिकाले त्यसलाई मार्नका निम्ति तब अत्यन्तै क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महासुरलाई बाँधिन्। त्यसरी बाँधिएपछि उस दैत्यले आफ्नो जुन विशाल भैँसीको रूप थियो त्यसलाई त्यागिदियो, किनकि त्यो दैत्य मायावी थियो, मायाको माध्यमबाट फरक फरक रूप बनाउन सक्दथ्यो। तब तत्कालै त्यो सिंहका रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरुन्तै बाण वर्षा गरेर ढाल तरबारसहित त्यस पुरुषलाई मार्न आँटिन् त त्यतिमै त्यो गजराज यानि ठुलो हात्तीका रूपमा खड्ग र ढाल साथै परिणत भयो। यसरी रूप फेरेको त्यो हात्ती स्वरूपको दैत्यले आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्कालै त्यसको तान्ने सुँडलाई खड्गले काटिदिन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकलाई दुःख दिन लाग्यो, व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वतहरू फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै आफ्नो उन्मत्त भएको चेहरा रातो भएको बोली लटपटिएको अवस्थामा देवीले भनिन्, हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जिराख। मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। मेधा ऋषिले भन्नुहुन्छ, यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिचेर शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। देवीले आफ्नो प्रभावद्वारा बिचैमा रोकिदिन्। आधा नै निस्केको भए पनि त्यो असुर देवीसँग युद्ध गर्न लाग्यो। अनि देवीले ठुलो तरबारले त्यसको मस्तकलाई नै भेदन गरेर पृथ्वीमा खसालिदिन्। तब महिषासुरको अन्त्य भएपछि सारा दैत्य सेनाहरू हाहाकार गर्दै त्यहाँबाट भागे। अनि उनीहरू आफ्नै लोक पातालमा गए अनि सम्पूर्ण देवताहरू पनि खुसी भए। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको स्तुति गरे। गन्धर्वराजहरू गाउन थाले र अप्सराहरू नाच्न थाले। सबैले देवीको आराधना गर्न लागे। कालो मेघको समान श्यामवर्ण भएकी आफ्ना कटाक्षले शत्रु समूहहरूलाई ठुलो डर दिने, शिरमा अर्ध चन्द्रमाको रेखाले शोभिएकी, हातहरूले शङ्ख चक्र तरवार त्रिशूल पनि लिएकी, तीन आँखाले शोभिएकी, सिंहका काँधमा चढेकी, सारा तिनै लोकलाई आफ्ना तेजले ढाकेकी, देवताहरूद्वारा घेरिएकी, सिद्धि चाहनेहरू सेवा गरिएकी जया नाम भएकी दुर्गा देवीलाई म सदा ध्यान गर्दछु। सबैले ध्यान गर्नुपर्दछ। मेधा ऋषिले भन्नुहुन्छ, अत्यन्तै पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाका उत्तम वचनद्वारा स्तुति गर्न लागे। देवताहरूले भन्दछन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप रहेको छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेकी छन्, समस्त देवता र महर्षिहरूकी पूज्या ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ, कोटि कोटि प्रणाम गर्दछौँ। ती देवीले हाम्रो कल्याण गरून्। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा थाक्दछन्, ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न, अशुभ भएको नाश गर्ने बुद्धि प्रदान गरून्, उनले आशीर्वाद दिउन्। जुन देवी पुण्यात्माहरूका घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषहरूमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्ती हजुर देवीलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्दछौँ र अर्थात् सक्दै सक्दैनौँ। हाम्रा शब्दले तपाईको महिमालाई व्यक्त गर्न सक्दैनन्। सृष्टिको उत्पत्तिमा तपाई नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै गुण छन् तापनि ती दोषसित तपाईको कुनै सम्बन्ध छैन। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमालाई जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरकै अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाई नै एकमात्र सबैको मूलभूत अव्याकृता परा प्रकृति हुनुहुन्छ। हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाई नै हुनुहुन्छ। यसबाहेक तपाई पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबै जनहरू तपाईलाई स्वधाका नामले पनि अभिहित गर्दछन्, सम्बोधन गर्दछन्, हजुरको सम्मान गर्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन रहेको छ, अचिन्त्य महाव्रत स्वरूपा छ, समस्त दोषदेखि रहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजनहरू जसको अभ्यास गर्दछन् ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्तै निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पदपाठले युक्त सामवेदको आधार पनि हे देवी हजुर नै हुनुहुन्छ। हे देवी, तपाई नै त्रयी यानि तिनै वेद र भगवती षडैश्वर्यले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनका निम्ति वार्ता कृषि र आजीविकाका रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्न सक्षम एकमात्रै पात्र हुनुहुन्छ। हे देवी, जसले समस्त शास्त्रको सारको ज्ञान गर्दछ त्यो मेधा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने नौका डुवा जस्तै रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाई आसक्ति रहित हुनुहुन्छ। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्द हास्ययुक्त निर्मल पूर्ण चन्द्रबिम्बको अनुकरण गर्ने अनि मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गर्यो। निकै आश्चर्यको कुरा हो। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भौँ बाङ्गी विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरा हो, किनकि रिसाएका यमराजलाई देखेर को नै जीवित रहन सक्दछ र। हे देवी, तपाई खुसी हुनुहोस्, तपाई प्रसन्न हुनुहोस्। परमात्मा स्वरूप तपाई प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाई रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गर्यौँ, किनकि महिषासुरका विशाल सेनाहरू एक क्षणमै हजुरप्रतिको रिसले गर्दा हजुरले जुन रिस प्रकट गर्नुभयो त्यसैबाट तिनीहरू लोप भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाई जसमाथि प्रसन्न रहनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन् र तिनैलाई धन एवं कीर्ति प्राप्त हुन्छ। तिनैको धर्म कहिल्यै क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र पति इत्यादि नोकर चाकर सहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा जनहरू प्रतिदिन अत्यन्तै श्रद्धापूर्वक सबै प्रकारका धर्म अनुकूल कर्म गर्दछन् र त्यसकै प्रभावले स्वर्गमा पनि पुग्दछन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ। हे माता दुर्गा, हजुरको स्मरण गर्न साथ सबै प्राणीको भय हजुरले हरिदिनुहुन्छ र स्वस्थ जनद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमयी बुद्धि पनि हजुरले प्रदान गर्नुहुन्छ। दुःख दरिद्रता र भय हरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ र जसको चित्त सदैव अरूको उपकार गर्नका लागि दयाले भरिएर रहेको हुन्छ। हे देवी, राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षसहरू चिरकालसम्म नरकमा बस्नुपर्ने पाप गरेका भए पनि यस बखतमा सङ्ग्राममा मरेर अनि हजुरका हातबाट मरेका कारणले गर्दा स्वर्गमा जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले ही विचार गरेर शत्रुको वध गर्नुभएको होला। हजुर शत्रुमाथि शस्त्र नै प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई हजुरका आँखाको बाङ्गो हेराइले मात्रै पनि भस्म पारिदिन सक्नुहुन्छ, तर हजुरले गर्नुहुन्न। यसमा एउटा रहस्य रहेको छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हुनुपर्छ। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहन्छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूपै यस्तो छ कि जो कहिल्यै चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना हुन पनि सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको जुन तुलना कोसँग हुन सक्दछ र शत्रुलाई डर दिने अत्यन्तै मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ र हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। हे माता, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा वध गरेर स्वर्गमा पठाइदिनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिका, खड्गले रक्षा गर्नुहोस्। घण्टाले ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिका देवी, पूर्व पश्चिम र उत्तर दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा र भयङ्कर रूपहरू डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिका देवी, हजुरका कर पल्लवहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। ऋषिहरू भन्दछन्। यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दनवनको दिव्य पुष्प र गन्ध चन्दन आदिद्वारा जगतकी धात्री धारणा गर्नेवाली देवीलाई पूजा गरे तथा सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गरे, तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भनिन्, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही पनि शेष छैन, किनकि हाम्रो यो अत्यन्तै प्रबल शत्रु महिषासुरको अन्त्य भयो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, हे सुन्दर मुखवाले, जो मनुष्य हामीले उच्चारण गरेका यी मन्त्रहरूले, हामीले गरेका यी प्रार्थनाले हजुरको प्रार्थना गर्दछन्, उनीहरूलाई धन समृद्धि दिनुका साथै तिनको धन, स्त्री, पति आदि सम्पत्ति बढाउन सदा हामीमाथि प्रसन्न रहनुहोस्। हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवीले तथास्तु भनेर त्यहाँबाट अन्तर्धान भइन्। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाएँ।
अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षाका लागि गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भइन्। त्यो र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरा अब म यथावत वर्णन गर्दछु। भक्तिभावपूर्वक श्रवण गर्नुहोस्। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गतको आजको श्रृङ्खलालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।